यो मान्छे त कति च्याङच्याङ गरेको है।
फेर्छस्? अर्को बिहे गर्छस्?
ओ।
बाहिर जाने मामा। हामी मङ्की हो। यस्तै हो, बिहान बिहानै पैसा चुना लाग्यो।
आम्मा, बिन्दुलीले लुगै किन्दैन भनेर हो क्या यत्रो चाहिँ?
तपाईँ साइजलाई छ्या भने?
फेब्रुअरी 14मा आरकेमा धेरै पछि भ्यालेन्टाइन च्यालेन्ज हुँदैछ बिन्दुली च्यानलमा। सबैजना एक्साइटेड रहनु होला। लोकल त अनि ब्रोइलर स्टाइलमा पकाइदियो त यार तिमी त। कस्तो राम्रो है।
ओ my God, कस्तो राम्रो रिकेश। आजको वेदर चाहिँ यस्तो छ होइन, अनि वेदर जस्तै भए पनि बिन्दुली चाहिँ यस्तो छ है। So hello everyone, welcome back to my channel, new day new vlog. अनि आजको भ्लगको सुरुवातमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि, तपाईँहरूलाई थाहा नै छ, आमाको चाहिँ अस्ति भर्खरै अपरेसन भएको थियो होइन, अनि अलिकति विक हुनुहुन्छ, अनि त्यसपछि फेरि चिसोले पनि भेट्यो, अनि त्यही भएर आज चाहिँ आमालाई लोकल कुखुराको झोल बनाएर लगिदिनेछु। कस्तो त्यो बनाएर दिनु मन लाग्यो कि, अनि आमालाई भनेको थिएँ मैले हिजो राति, आमा म बनाएर ल्याउँछु है भनेर भनेको थिएँ। अनि आमाले मेसेज हेर्नु भएन रहेछ। अनि आज बिहान पर्दैन नाइमा, मलाई त्यो पिरोहरू केही खान मिल्दैन, टमाटरहरू खान मिल्दैन भनेर भन्नुहुँदै थियो। ठिकै छ, जस्तो मिल्छ म त्यस्तै बनाउँछु नि। अब लोकल कुखुराको सुप भनेको सादा खाने हो ताकतको लागि होइन। अहिले चाहिँ हामी आमाको लागि सुप बनाउनेछौँ। अनि त्यसपछि बाबालाई, मैले हिजो बाबालाई सोधेको थिएँ कि बाबाहरूले लिएर आउनुहुन्छ कि प्रायः यो अरूतिर चाहिँ लोकल कुखुरा भए पनि पिल्साएर गर्छ होइन, हामी चाहिँ तितेवाला खान्छौँ नि त। अनि ठाउँ पनि थाहा थिएन। अनि बाबाले म लिएर आइदिन्छु, अनि त्यहीँ पुऱ्याइदिन्छु, अनि तिमी बनाइदेऊ भनेर भन्नुभएको थियो। सो बाबाले चाहिँ मासु ल्याइसक्नुभयो। अब चाहिँ दिन यस्तो धुमो धुमो भए पनि खासमा चाहिँ 11 बजिसक्यो है। सो 11 बज्यो, आमाहरू अलिक ढिलो ढिलो खाना खानुहुन्छ किनभने बिहान खाजा खानुहुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामी चट्ट ल्याएर लोकल कुखुराको सुप पकाउने विथ यो चाहिँ के हो भने सुत्केरी मसला हो। अस्ति मलाई हाम्रो दिदीको नामै मलाई थाहा छैन, म सन्चो नहुँदाखेरि रेस्टुरेन्टमा ल्याइदिनु भएको थियो होइन। यो चिस्सा हाल्यो भने यति चिसो सन्चो हुन्छ होइन। यहाँ हाम्रो केटाकेटीलाई पनि दिदीले जाउलोहरूमा यस्तोहरूमा हालेर पकाएर दिइरहनुहुन्छ। अनि म चाहिँ यो लगाएर लोकल कुखुराको सुप बनाएर आमालाई लगिदिने भयो भने सबैजना माथि नै खाना खाने है त आज। थाहा छैन मलाई त। आज हाम्रो किम्ची रिस्टक पनि छ। सो मैले चाहिँ 40 केजी मगाएको छु होइन, त्यो फेरि रिस्टक गर्नुपर्ने छ आज। जिन्दगी यस्तै हो, जहिले पनि किम्ची नै। कफी खाँदैछु अर्ली मर्निङ त होइन, 11 बज्यो। राति मेरो केटाकेटीले यति दुःख दियो गाइज, के भन्ने हो। सास त एकैचोटि निन्द्रामा है 3:30 बजीतिर बाहिर जाने गर्न थाल्यो निन्द्रामै होइन। अनि सासलाई थमथमाउनु गएको, सास र अझै चाहिँ अर्को बेडमा सुत्छ, थमथमाउनु गएको, छोरी फेरि मसँग सुतेको, मामा गर्न थाल्यो। बल्ल बल्ल सासलाई चाहिँ फकाएँ, छोरी चाहिँ घरिघरि रोएको रोइ रोएको रोइ थियो। त्यही भएर आज मेरो आँखा पनि यस्तो छ है, निद्रा नपुगेर। त्यही पनि मलाई हाम्रो एल्भस टिडोको इयरिङले कस्तो देखेको छ गाइज, कमेन्ट गर्नुहोला। आज म बौद्धको नयाँ बस्तीमा बसेर बिहानको एक कप कफी तपाईँहरूकै अगाडि आफ्नै करेसा बारीको कफी पिउँदैछु। अलिकति आफ्नो जिब्रो पनि पिल्सिएको अवस्था। अब चाहिँ हामी लोकल कुखुरा पकाउनेछौँ। चमाटो लगाएर हामी यस्तो गरेर फलामको कराईलाई यसरी ग्यासमा बसाउनेछौँ। तपाईँहरूकोतिर ग्यास पाउँदैछ कि छैन? हाम्रोमा चाहिँ लास्ट सर्टेज छ। यसरी म ग्यास अन गर्नेछु, किनभने मसँग आज अरू कुनै कन्टेन्ट छैन। यो हो हाम्रो आफ्नै बारीको त होइन, अर्काको बारीको लोकल कुखुरा। सारे जहाँ यहाँ नाचे नाचे। म्याडमको रातभरि यस्तै हो। हाम्रो आफ्नै करेसा बारीको छोरी फ्रेस हुनुभएको छ है। हो हो, भन्नुहोस् न, मेरो छोरी हो, हो छोरी। छोरीको मिलन हुँदैछ। गुड मर्निङ बाबा।
Good morning mummy.
यो हो लोकल कुखुरा, यो हो कराई। अब हामी पकाउँछौँ। आमालाई धेरै चिल्लो हुँदैन, पिरो हुँदैन।
छोरी बा बा जे बाजे। हँ, उसले चाहिँ दादालाई लाला भन्छ अनि बाजेलाई चाहिँ दादा भन्छ। छोरी बा, सौभाग्य बा जे बाजे। यहाँ बच्चाहरूको अन्डा उसिन्नलाई राखिदिने। यहाँ आऊ न, मम्मी गीत गाउँछु छोरी तिम्रो लागि। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु। खै त तिम्रो जीवनमा सधैँ हो सधैँ। कति माया गरेर हेरेको छोरी, ममाले गीत गाएको मनपर्छ हो? कस्तो मङ्की जस्तो दिएको हामी मङ्की हो। लाला पनि मङ्की हो, दादा सास मङ्की हो, सुबु मङ्की हो, मम्मी मङ्की हो, बाबा मङ्की हो। गुड छ, हामी मङ्की फ्यामिली हो। अब चाहिँ यसमा चट्ट लगाएर हामी धनियाँ र ज्वानो पड्काउँछौँ। जिउ धनै भाकेनी ओलापाती राखिनी देउरालीमै बिसाई पातेभरि माया। यहाँ मैले अघिको तेल हटाएर तोरीको तेल लगाएँ गाइज, होइन? ए तोरीको तेल छ भनेर थाहा थिएन नि त, तोरीको तेल लगाएँ। अब तोरीको तेल तातियो कि तातिएन चेक गरौँ। तातिएछ। अब म लगाउँछु यसमा जिरा र धनियाँको, ए होइन, धनियाँ र ज्वानोको दाना। दाना दाना डुन्चुकु डुन्चुकु। अब लगाउनेछौँ आफ्नै गाउँको, यो चाहिँ साँच्चीकै आफ्नै गाउँको आफ्नै करेसा बारीको है, आफ्नै गाउँको आफ्नै करेसा बारीको बेसार। बेसार लगायो भने चाहिँ रस छिटो सुक्छ भन्नुहुन्छ मम्मीले। अब आफ्नै करेसा बारीको बेसार लगाएपछि चलाइदिनुपर्छ यस गरेर। Happy chocolate day. Give me chocolate.
ल।
मोटे मोटे।
सक्नु त सक्छ।
मलाई
सक्दिनँ। त्यो भोरको पैसा साँच्चीकै लियो?
अहिले म स्टेटमेन्ट देखाइदिन्छु।
के भएको यार केटाहरू, त्यत्रो मैले वाट्सएपमा भाइ स्क्यानर पठाइदेऊ ल म हालिदिन्छु भनेर भनेको थिएँ यार।
उसै हो, बिहान बिहानै पैसा चुना लाग्यो।
अचम्म गरेछ त यार केटाहरूले त। पैसा चुना लाग्यो होइन, तिर्नु त पर्थ्यो। मलाई थाहा थिएन।
तिमीले तिर्नु पर्छ नि त, मेरो चुना लाग्यो।
त्यो त मलाई थाहा थिएन फेरि तिमीले अफिसको पैसा तिर्नु छोडिदेऊ भनेर।
मैले भनेको थिएँ तिमीलाई पहिला, तिमी बिर्स्यौ होला तिमीले।
हो।
अँ लोकल चिकन पाक्दैछ।
लोकल त अनि ब्रोइलर स्टाइलमा पकाइदियो त यार तिमीले त।
किन लोकल चाहिँ कस्तो हुन्छ? डाइरेक्ट सिटी लाउँछ हो?
अलिक कालो हुन्छ नि ब्रो।
कालो हुन्छ?
तिते खोइ।
बाबालाई सोध्नु।
त्यो ल्याउनु भएन। ओ नो, ओ नो भयो नि त यार देखाउन।
पाएन अरे आज।
ओ नो भयो नि त।
खै कस्तो
ओ नो भयो नि त यो त।
आज तिते बिनै। ल अब चाहिँ हाम्रो यतिको फ्राई भइसक्यो। मैले यसमा प्याज पनि हालिदिइसकेँ होइन। अनि यो चाहिँ हाम्रो अस्ति दिदीले ल्याइदिनु भएको सुत्केरी मसला हो नि त। अनि यो चाहिँ यस्तो थोरै लगाइदिने कि आमालाई चिसो सन्चो होस् भनेर है। यो यसरी धेरै लगायो भने चाहिँ गर्मी हुन्छ अरे।
यति लगाइदिनु पर्यो। ल भन्दै कति धेरै लगाइसक्यो। लु अब यसलाई यसरी चलाउने यसरी है। लसुन अदुवा पनि थोरै, खासमा अदुवा मात्रै हाल्छ तर अलिकति टेस्टको लागि। ल ल है, सोफको पात पनि हालिसक्यो। हाम्रो लोकल कुखुरा रेडी भइसक्यो। Local chicken ready.
हजुर हजुर, आफ्टरनुन ब्रदर।
अब माथि जाने।
उमेशसँग नाच्छु हो म।
होइन, तपाईँहरू दुईजना सुहाउँछ कि?
के गर्नु आँटेको अरे?
ल अझै आऊ, अझै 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 स्क्वायर।
अझै अझै
यहाँ कम्मरमा म केटी हो होइन नि, यहाँ मेरो कम्मरमा ऊ चाहिँ केटी हो। फेब्रुअरी 14मा आरकेमा धेरै पछि भ्यालेन्टाइन च्यालेन्ज हुँदैछ बिन्दुली च्यानलमा, सबैजना एक्साइटेड रहनु होला। ओ तिमीहरू दुईजना कपाल है, मैले भनिदिएको छु है।
म चाहिँ हुँदिनँ है, म चाहिँ हुँदिनँ है कपाल।
ओए कस्तो कुरा गर्छ के, कस्तो कुरा गर्छ अजय उमेश कपाल तिमीहरू, त्यहाँ प्राइज हुन्छ के, तिमी केटी भन्छौ अरे। यहाँ भातको डटबट दामी।
मन्द्रा छ भाउ।
यो पालि चाहिँ बिन्दु मेरो एउटा डिमान्ड चाहिँ के छ भने सबै कपालले चान्स पाउनुपर्छ होइन?
आमा बाबालाई पनि।
हो कि होइन त?
ल त्यही हो, हामीले मजाले सोचेको चाहिँ छुइनौँ होइन, तर राम्ररी एक्जिक्युट।
भात कति पकाएको ए निरु
कुकरै खोलिएन।
ए अन्त म खाइदिइहाल्छु नि बाबा।
लु लु बलम
हो, बासमती चामल र कुरो हो, सेतो सेतो चामल राम्रो।
आज म्याचिङमा रहेछन् बुढाबुढी, हामी न
नभन तिमीहरूले त्यस्तो नराम्रो चामल खाने भनेर चिल के को चिल हो तर।
म्याचिङ हो।
ए मैले जे लाएँ त्यो लाएर हिँड्छ नि,
अनि त्यही त रोमान्टिक कुरा हो नि।
के
मैले जुन कलर लाएँ त्यो लाएर हिँड्नुपर्छ।
मामा अहिले आएर लुगा फेरेको म बाहिर गइहेरी लिएँ है त।
भात नाइ मलाई त्यति बसेको भात।
मैले आफै बसेको काम अहिले लाएर खाइन्छ नि।
सुन्दै भोक लगाएर आएको क्या, पेटै कर्र भयो।
बाउले अघि के भनेको थाहा छ?
दामी नै हो।
भिडियो हालेछ नि त नाइमाले तिउनको। अब साह्रो भोक लागेको बेला यिनीहरूले के पाप गरेको होला कि।
कहिलेको अरे?
मैले चाहिँ उम्लिँदैछ है भनेर खबर पुऱ्याएको।
होइन, उहाँ उम्लेकै थिएन, उम्लिनु खोज्दै गरेको मात्रै थियो।
ए हो,
मैले त्यो पनि विचार गरेँ होइन, टाइमिङ अब कति लाग्छ त्यहाँदेखि भित्र पसेर तिन यति यति तिन ताल निकाले पास्ता
टाइमिङ आज फेरि पिस्ता सुबुले मलाई छोड्दै नछोडेको बाबा।
पिस्ता तिनपल्ट।
अनि नानीलाई अन्डा सन्डा खुवाउँदा यताउता गर्दा कति बेला कति बेला।
सुबुले त बिन्दुलाई कल गरेर बोलाउँछ अनि।
अस्मी के हुँदैछ?
हाम्रो किम्ची रिस्टक हुँदैछ।
किम्ची रिस्टक हुँदैछ है गाइज। यहाँ पनि छ, यहाँ पनि छ, सबैतिर छ। सो तपाईँहरूलाई लामो लामो चाहिन्छ भने चाहिँ यस्तोबाट बनाउँछौँ हामीले, सिँगै सिँगै यस्तो सर्लक सर्लक। यसमै मसला दल्ने हो, यही फर्मेन्ट हुन्छ। अर्डरहरू कतिको आउँदैछ?
आम्मा, म भ्याइ नभए भएको छ हौ, अझै पनि हेरेको छुइनँ कि, तर रमाइलो लागिरहेको छ। यस्तै अझै बढोस्।
हो बुझ्नुभयो, अस्मीलाई आराम गर्नै मन छैन रे, उसलाई धेरै काम दिनुहोस् रे।
यस्तै।
तपाईँहरू प्लिज अर्डर गर्नुहोस्। म पनि अब ए अनि अर्को चाहिँ के छ भन्दा नि, अब खानासाना खाइयो मजा आयो होइन। अनि एउटा कुरा चाहिँ के भन्दा, आमाले कि अहिले बाबासँग कुरा गर्छु, आमालाई खासमा लोकल कुखुरा खानु मन रहेछ। मैले कस्तो मनको कुरा बुझेको छु क्या गाइज, what बुहारी। अहिले बाबासँग बसेर कुरा गरौँ ल, बाबाले भन्नुहुन्छ यो चाहिँ। अनि हामी चाहिँ अब किम्ची म पनि यहाँ अलिअलि कटिङहरू सघाउँछु, तर मेरो चाहिँ धेरै काम छ। आज रिकेश आउँदैछ, रिकेशको पनि भिडियो सुट गर्ने भनेर भनिरहेको छ। अनि अर्को कुरा चाहिँ हाम्रो सेती माया सिस, यदि तपाईँहरू मेरो पुरानो भ्युवर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, उहाँ चाहिँ मेरो एकदमै पहिलादेखिको सपोर्टर, सब्सक्राइबर, सिस्टर होइन, सबै कुरा। अनि उहाँले चाहिँ सामानहरू पठाइदिइराख्नुहुन्छ कि मैले नपठाइदिनु न अप्ठ्यारो हुन्छ भन्छु, तर होइन सिस के हुन्न के हुन्न भन्दै पठाइदिनुहुन्छ होइन। सो आज पनि सेती माया सिसले चाहिँ क्याफे काजीमा पठाइदिनु भएको रहेछ सामान, रिकेशले लिएर आउँदैछ। सामान आएपछि हामी हेर्नेछौँ के छ भनेर होइन। अनि अहिलेलाई चाहिँ यसो किम्ची काटेको हेर्नु, बिन्दुली भ्लगमा छिरेपछि 1 मिनट 2 मिनट किम्ची हेर्नु न के जान्छ र होइन। कस्तो हुन्छ भने नि, परालले बाँधेर ल्याउनुहुन्छ नि त, अनि बाहिरको आउटर लेयर चाहिँ परालले हल्का ड्यामेज गरेको हुन्छ कि, अनि हामी यस्तो गरेर आउटर लेयर चाहिँ फाल्छौँ, अनि त्यसपछि भित्रको राम्रो लेयर मात्र चलाउँछौँ है। बाबा आज बिहान आमाले के भन्नुभयो अरे, लोकल कुखुरा लिनु पठाउनु हुँदै थियो अरे?
मलाई म त्यही लोकल कुखुरा खोज्दा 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 गरेर आएको ठ्याक्क, अनि तल छोडिवरी यहाँ आइपुग्यो।
हजुर।
अनि एकछिन पछाडि त म पैसा दिन्छु एउटा लोकल कुखुरा लिएर आउनु त साह्रै परे जस्तो भयो हिजोको हस्पिटलले।
देख्यौ देख्यौ, मैले बुझेँ कि बुझ्दिनँ रहेछ आमाको मनको कुरा।
आमालाई मैले बेलुका चाहिँ फ्यामिली ग्रुपमा होइन, फ्यामिली ग्रुपमा मेसेज पठाएको थिएँ भोलि चिकन लिएर आउँछ भनेर।
त्यो चाहिँ नहेरेको रहेछ नि त आमा।
आमाले हेर्नु भएन, सुतिसक्नु भएको थियो। अनि हामीले प्लान गरेको।
आमा त अझै जानु बित्तिकै, अझै र सास जानु बित्तिकै आमा त सुतिगएको।
ए जस आमालाई खानु मन लागेको रहेछ।
त्यस्तो
हुन्छ बाबा, झर्छौँ हामी।
ठ्याक्कै मिल्यो।
हजुर हुन्छ बाबा। ल ह्याप्पी चक्लेट डे।
आज चक्लेट डे पो।
अर्काको चक्लेट लिएर दिएर
कस्तो
कस्तो अर्काको हौ
उसले आएको यो?
बा, चक्लेट डेमा चक्लेट दिएको त भएन अरे, अर्काको अरे। ए चक्लेट यता छ हौ, कहाँ गएको? अरू कुरा त किन्दिनँ है, कफी त होइन है।
चक्लेट यही त हो नि।
टब्लरोन खान्छौ टाइनी?
खाना खाना
डार्क चक्लेट खान्छौ? रोज पनि रहेछ, ल यो खा।
खाना
ओरियो, सिल्क, Milky Bar, KitKat white यो खाने?
खाना खाना। Break, take a break.
ल Happy chocolate day Maya.
Thank you ma.
भयो अब ह्याप्पी? ल अब चाहिँ गिफ्ट अनबक्सिङ टाइम।
ए
फर्स्टमा चाहिँ हाम्रो रिकेशको मम्मीले दिनुभएको गिफ्ट है, अलिकति त अघि देखेको थिएँ।
कस्तो राम्रो है,
ओ my God, कस्तो राम्रो रिकेश।
मै लगाइदिउँ जस्तो क्या,
कहाँ पाखुरामा?
छोरीलाई लगाइदिउँ जस्तो।
तर यो बर्थडेको दिन पाएको भए, बर्थडेको दिन ड्रेसै नपाएर कस्तो खल्लो ड्रेस लगाएको नि। म लगाएपछि फोटो बनाउँछु ल, तिमीलाई आन्टीलाई देखाइदिनु ल। Thank you so much aunty.
Thank you, कति राम्रो। रिकेशले भए त कहाँ यति राम्रो ल्याउँथ्यो त, छान्नै सक्दैन
बिचरा उसले पनि राम्रै देख्छ है।
होइन, मैले पनि मम्मीलाई भनेको थिएँ तर सक्दैन थियो।
उसले त। तिमीले यत्तिको राम्रो छान्नु सक्थ्यौ त। ओ ओ ओ
मिलेन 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 मिलेन,
हो ओ ओ यसले बिगार्दै मेरो
ओ
बिगारिहाल्छ कि।
त्यसपछि यहाँ छ। सो फेरि पनि बिग साउट आउट त हाम्रो सेती माया सिस्टर, सेती माया सिस्टरले चाहिँ पठाइदिनु भएको, जहिले माया पठाइदिइराख्नुहुन्छ। यो चाहिँ साहस र सुबुको हो, स्टकिङ हो, केटाको मोजा भनेर के साहस र सुबुको खोलौँ ल।
ए
यो चाहिँ अघि कुखुराको, लोकल कुखुराको सुप होप्पी गर्दा लागेको है। साहसको
खुसी हुने भयो त।
एनिमलै एनिमल, एनिमलै एनिमल।
कस्तो मजाले डिटेलमा हेर्नुभयो क्या एनिमल है।
खासमा 3.5 वर्ष हो साहस, तर उसलाई 4 to 5 इयर्सकै लाग्छ लुगा चाहिँ।
यो चाहिँ लामो हुने भयो है।
होइन, ठिक्क हुन्छ।
ठिक्क हुन्छ
हामी सल्लुको त मै हो बिग फ्यान।
ओइ सल्लु जस्तो नबना,
चुज आमै, ओए कस्तो राम्रो।
फेरि सुहाउँछ यस्तोले छोरीलाई,
यस्तोले पनि सुहाउँछ नि,
जेले पनि सुहाउँछ नि।
जेले नि मेरो छोरी नाङ्गै डाइपरमा पनि सुहाउँछ नि।
डाइपर टाउकोमा लाउँदा नि सुहाउँछ।
यो सबै मेरो हो,
ओ my God, यो त भ्याक्युम छ त यार।
त्यो तिम्रो पनि रहेछ त्यहाँ।
आम्मामा, बिन्दुले लुगै किन्दैन भनेर हो क्या यत्रो चाहिँ।
यहाँ छ हौ। बिन्दुलीको बुढाले लुगै किनिदिँदैन भनेर चाहिँ हो।
मलाई त गाह्रो छ हजुर, यो भ्लगमा केही बोल्यो कि कल्लुले काटिदिइहाल्छ।
म पनि
ए ना खोल न बेबी।
तिमीलाई धेरैले दिएन त्यही भएर होला है आउन छोड्यो।
पियार आउनु छोड आज। अस्ति म उता पसल लुगा
वा, thank you Seti Maya sis and Lena.
ओ कति ढिलो खोलेको हौ बिन्दुले त यार। निस्किन्छ हो त।
ननिकाल न,
वा, म युरोपमा मिडियम साइज रहेछु। के छ
हँसाएर नि हाँस उठेर चिया भनेको
के छ त मेरो साइजलाई छ्या भने
त न्यु खोज्छस् अनि आफै रिसाउँछस् अनि कल्लु कट भन्छस्। म के गर्दैछु?
के गर्दैछौ तिमी?
कल्लुको काम बढाउँदैछ तिमीले होइन कल्लु?
त्यही त म हेर्छ हेर्छ। ओ ओ मलाई फेरि
टी सर्ट भनेपछि है
यस्तो कलर चाहिँ दामी लाग्छ।
कस्तो अझै अझै जस्तो भाइ भयो।
कहाँ लगेको यता ल्याउ न।
त्यहाँ राख्दा के भयो त अनि बिग्रिन्छ नि त यहाँ। खोल न खोल,
कस्तो गिदी होला। वा कस्तो राम्रो।
यत्रो लामो छ तेरो खुट्टा।
ए लेगिन्स त जिम जानलाई होला।
जिम गर्दा नि मिल्छ। Thank you Seti Maya sis, I love it. तैँले नकिन तेरो त्यो नगर नि, यो सबै हाल्नुपर्छ त्यहाँ। क्या हालेर लाने हो नि यो?
ए ऊ त तिम्रो त्यो ए, यो खोलेको छैन है, कहिले म खोलिदिन्छु।
ऊ टी सर्ट पनि बाँकी छ अर्को कलरको।
त्यो छोटो छ, छोटो लाउँछ नि आजकल केटाहरूले।
एउटा डार्क कलरको कमी भइरहेको थियो, दुइटा लाइट कलर भएको थियो।
तैँले कहिले आफू लुगा किन्नु जाँदा मलाई कहिले सम्झेर ल्याइदिएको छस् बेबी? एकचोटि भन् ल, सबै तँलाई दिन्छु, एकचोटि ल्याइदिएको छस् मलाई? जहिले आफ्नो लागि मात्र किनेर ल्याउँछ लाउँछ।
त्यो ग्रे कलरको चाहिँ कहिले किनिदिएको त?
ग्रे कलर भनेको एउटा अस्ति लुगा दिएको भनेको एफिनिटीको पिआर हो, त्यो पनि मेरो लागि भनेर त मगाएकै होइन।
यो मान्छे त कति च्याङ च्याङ गरेको है।
फेर्छस्? अर्को बिहे गर्छस्? पाए त गर्छस् होला नि।
गर्नै पर्ला जस्तो लाग्यो यत्रो च्याङ च्याङ त।
दे मेरो बेस्ट जा, दुइटै पो लगेको रहेछ। ल साथीहरू, अब हाम्रो सेती मासिसको गिफ्टहरू अनप्याक भन्छ कि अनबक्स गरेपछि चाहिँ फेरि रुङमाङ किचनमा आएर हाम्रो किम्ची प्याकिङ होइन, भोलि डिस्प्याच छ। सो जो जसले अर्डर गर्नुभएको छ तपाईँहरूको चाहिँ भोलिभित्रमा आउँछ। आज अर्डर लिएकोहरूको चाहिँ अब फ्राइडे आउँछ है। यो चाहिँ अस्ति हामीले अर्डर लिएको हो, 2-3 दिन अगाडिको। सो तपाईँहरू सबैको अर्डर चाहिँ भोलि आउँछ। अब चाहिँ अलिअलि काम गरेको हेर्नु ल।
हेर्नु गाइस, हाम्रो किम्ची।
सो हाम्रो भोलिको डिस्प्याच चाहिँ रेडी भइसक्यो। अस्मी थाक्यौ? आमा?
एकदम बेस्ट विसेस छ मेरो।
धन्यवाद। ल सो साथीहरू, यति नै थियो। अनि एउटा मलाई चाहिँ कुरा कस्तो एड्रेस गर्नु मन लाग्यो होइन, अहिले भिडियो ऱ्यापअप गर्नु अगाडि हाम्रो चाहिँ कस्तो भयो भने चाहिँ एक दुई ठाउँमा चाहिँ एक ठाउँमा, एक दुई ठाउँ होइन, कल्याण एक ठाउँमा चाहिँ किम्ची लिक भएर पुगेछ होइन। अनि लिक भएर भन्नाले पनि लिक त अलिअलि हुन्छ कहिलेकाहीँ होइन, अब टाढोको बाटोमा, तर त्यो ढक्कनै निक्लेर सिलै फुटेको खालको पुगेछ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने एकदम रेकलेसली अब डेलिभर गर्दाखेरि रेकलेसली ह्यान्डल गऱ्यो भने त्यस्तो हुन्छ नि त। अनि आज एकजनाले कम्प्लेन गर्नुभएको थियो होइन, तर हामीले भन्यौँ कि होइन म्याम, यस्तो त नहुनुपर्ने, हामीले जहिले पनि राम्रै तरिकाले यहाँबाट जस्तो हामीले पठायौँ तपाईँहरूको हातमा पनि त्यस्तै पुगोस् भन्ने हाम्रो चाहना हुन्छ। सायद डेलिभरीमा प्रब्लम भयो होला, हामी डेलिभरीको कम्पनीसँग कुरा गर्छौँ यताउता भनेको कस्तो मजाले अन्डरस्ट्यान्ड गर्नुभयो कि होइन म बुझ्छु नि तपाईँहरूको कुरा। अब कोही मान्छे चाहिँ कस्तो हुन्छ भने भिडियो खिचेर हालिदिन्छ इन्टरनेटमा होइन, हामी चाहिँ त्यस्तो होइन, हामीले तपाईँहरूलाई एकदमै अब हामीसँग त भयो अरूसँग नहोस् भन्ने मनसायले सेयर गरेको हो भने मैले चाहिँ होइन कि तपाईँहरूलाई अब किम्ची मिठो भएन भने म रिफन्ड पनि गरिदिन्छु, अथवा त्यो प्याकेजिङ चाहिँ तपाईँहरूलाई यदि फुटेको प्याकेजिङबाट खानु मन लागेन भने त्यसलाई फालिदिनुहोस्, म अर्को रिप्लेस गरिदिन्छु भनेको। होइन होइन त्यस्तो केही पनि होइन, मलाई एकदमै मिठो लाग्यो, के अरे त्यो सिल चाहिँ किन त्यस्तो भयो भन्ने एउटा क्वेसन मात्र थियो, तर हुन्छ नि तपाईँहरूले भन्नुभयो, सो हामी we are convinced खालको कुरा थियो होइन। सो यस्तो कस्टमरहरू चाहिँ सम्झिन्छु होइन, अनि कस्तो खुसी लाग्छ कि लाइक नभए त उहाँहरूले जे पनि गर्नु मिल्थ्यो नि त होइन, तर उहाँहरूले चाहिँ एउटा वुमेन, के भन्छ, एउटा वुमन बिजनेस, बिजनेस त होइन, अन्टरप्रेनर हो होइन, आफैले गरी खानु खोज्नु भएको छ, आफ्नै खुट्टामा उभिनु खोजेको छ, आफैले गरेर बच्चा बच्चीहरू हेरिरहेको छ भन्ने एउटा जुन सोचाइलाई चाहिँ उहाँहरूले एकदम पुस गर्नुहुन्छ नि, त्यो कुराले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ कि। अनि यो कुरा चाहिँ इफ तपाईँले हेर्नुहुँदैछ भने तपाईँलाई थाहा छ को हो भनेर होइन, मैले हजुरको बारेमा कुरा गरेको। So thank you so much for being so understanding होइन। बिजनेस हो, अप्स एन्ड डाउन्स हुन्छै हुन्छ, अप्स अप्स मात्र पनि हुँदैन, डाउन डाउन मात्र पनि हुँदैन, अप्स एन्ड डाउन्स हुन्छ। Every day, with every day and every batch and every packaging we are learning more होइन त अस्मी? हामीले अहिलेसम्म 10वटा भन्दा प्याकेजिङ आइडियाहरू चेन्ज गरिसक्यौँ है, त्यो सबै लिकेजकै कारणले हो, तर हरेकचोटि चाहिँ लास्ट टाइमको भन्दा राम्रो गरौँ भन्ने हुन्छ हाम्रो चाहिँ होइन। अनि त्यही भएर तपाईँहरू जस्तो कस्टमर, तपाईँहरू जस्तो सब्सक्राइबर, धेरै माया गर्ने सब्सक्राइबरहरू पाउँदाखेरि चाहिँ खुसी लाग्छ। हजुर हजुर, हस्। अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you so much for watching. Bye.